खुला फुलको थुङ्गामा। मैले चाहिँ मधुवनमा त्यस्तो छाडापन चाहिँ गर्न दिएको छैन। 17 वर्षमा भेटेको मेरो मम्मीसँग। मेरो मान्छे कोही अब आफन्त आफ्नो मान्छे कोही भएको भए ओहो मलाई केही छैन, घरमा कमाएर दिने मान्छे छँदैछ भन्ने पनि हुन्थ्यो होला सायद, होइन।
हजुर हजुर हजुर, ढुक्क।
तपाईँहरूले यस्तो जस कला गला भएको मान्छेलाई किन गाउँमा यसरी राख्नु भएको, केही ठाउँ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्नुभएछ उहाँले।
हजुरको बारेमा केही कुरा गर्नुभयो?
हजुर, मेरो बारेमा मेरो प्रस्तुति देखेपछि त्यसो भन्नुभएछ। अनि लगानीहरू त्यसको पैसा उठेको थियो नि त, अब त्यो पैसाहरू त मलाई दिनु पर्थ्यो, दिनु भएन। त्यो पनि उहाँहरूले नै गर्नुभयो क्या, सबै नेत्र भण्डारीले नै गर्नुभयो क्या।
हजुर हजुर हजुर।
नेत्र भण्डारीले चाहिँ मलाई होइन उहाँको लगानी हो, उहाँले चाहिँ पाउनुपर्छ भनेर त्यतिखेर भनिदिनु पर्थ्यो।
अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, लोक तथा दोहोरी गायिका, सँगसँगै मधुबन रोदी घरकी सञ्चालिका पनि हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी आजीवन सदस्य हुनुहुन्छ, गोर्खा सांस्कृतिक समाजकी सदस्य हुनुहुन्छ, गण्डकी गाउँपालिका सांस्कृतिक समाजकी कोषाध्यक्ष पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ मधु रसाइली। उहाँसँग हामी अब कुराकानी गर्न गइरहेका छौँ। मधु रसाइलीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धन्यवाद।
हजुर, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले त म मेरो व्यवसायतिर नै छु व्यस्त, अब दोहोरी साज।
मधुबन दोहोरी साँझ, मधुबन रोदीघर सञ्चालन गरिराख्नु भएको छ, कति धेरै भयो?
हजुर, लगभग 4 वर्ष नाग्यो होला सायद, बिचमा अब खोल्ने बित्तिकै बन्द पनि भयो, त्यही भएर।
हजुर, केही समय लकडाउनले केही प्रभाव पार्यो होला।
हजुर
हजुर हजुर। त्यसपछि अहिले लगभग 4 वर्ष जति भयो, अहिले राम्रै छ होला कि कस्तो छ?
हजुर, 3 वर्ष जति भयो चलाएको त सरासर, तर 1 वर्ष जति ब्याक राख्नु यत्तिकै बस्यो नि त
सुरु गर्नुभएको 4 वर्ष भयो भनेपछि। हजुर, एक वर्ष त्यो लकडाउनले गर्दाखेरि कोरोनाले निकै प्रभाव पार्यो होइन, व्यवसायको हिसाबले पनि।
लकडाउनले। हजुर हजुर हजुर
दोहोरी साँझ भर्खरै सञ्चालन गर्न लाग्नु भएको निकै क्षति पुर्यायो।
हजुर हजुर।
त्यसपछि अहिले कस्तो छ?
अहिले पनि झनै, अहिले त देखिहाल्नुपर्छ होइन, देशको हालत त्यस्तो छ। अब अहिले त झनै छैन, राम्रो छैन व्यवसायहरू।
अहिले छैन।
हजुर, ठिकै छ।
अहिले रात्रिकालीन व्यवसायको रूपमा गनिन्छ होइन, दोहोरी साँझ जति पनि सञ्चालनमा आएका छन्, दोहोरी साँझ सँगसँगै डिस्को डान्सहरू हुन्छ होइन।
हजुर
तर रातिमा जुन व्यवसायहरू सञ्चालन भइरहेका छन्, अलि राति पनि 12 बजेभन्दा पहिला पहिला अब सुरु सुरुमा केही वर्ष अगाडि कोरोनाको जुन चल्यो होइन, कोरोना आउनुभन्दा अगाडि लगभग 12 बजेसम्म सबै रात्रिकालीन व्यवसायहरू बन्द गरिसक्थ्यो प्रशासनले पनि, र अहिले त रातैभरि चलाए पनि हुन्छ भन्ने किसिमको कुराहरू पनि सुनिन्छ।
हजुर हजुर।
यो विषयलाई के भन्नुहुन्छ?
अब मेरो पर्सनल है, मेरो मात्रै व्यक्तिगत कुरा गर्न पर्दा चाहिँ मलाई चाहिँ खासै त्यस्तो रातैभरि चलाउनु पर्ने जस्तो चाहिँ लाग्दैन। किनभने यो एक त एकदमै बेफाइदा नै हो, सबैजनालाई हानि नै हुन्छ यो कुराले, किनभने व्यवसाय हो, व्यवसाय गर्नुपर्छ होइन।
हजुर, तर समय निर्धारण हुनु पर्यो
तर समय चाहिँ मेरो हिसाबले चाहिँ धेरै समय भनेको 1 बजेसम्म चाहिँ ठिक थियो क्या।
बढीमा।
हजुर, बढीमा, किनभने अब हामीलाई पनि सजिलो, हामीलाई पनि स्वास्थ्य, अब रातभरि बस्नुपर्छ नि त।
हजुर हजुर हजुर। तपाईँ आफै गायिका पनि भएको नाताले होइन, आफै पर्नु भएको छ,
त्यसपछि हजुर म अब आफै गाउनुपर्छ। अनि फेरि अर्को पार्ट के भयो भने आउने ग्राहकहरू हुन्छ नि, अब उहाँहरूलाई पनि रातभरि खानुहुन्छ, अनि रातभरि एक त शरीरलाई असर गर्छ होइन।
असर गर्यो। हजुर, स्वास्थ्यको हिसाबले पनि।
हजुर, स्वास्थ्यको हिसाबले पनि असर गर्छ, अनि भोलिपल्ट फेरि उहाँहरूको काममा पनि असर गर्छ क्या त्यसले। अनि त्यो त निरन्तरता चलेन नि। जस्तो अब आउने 1 बजे 12 बजेसम्म रमाइलो गर्ने ठिक छ, 2 घन्टा 3 घन्टा होइन रमाइलो गर्ने, अनि लिमिटमा चल्ने हो भने चाहिँ यो निरन्तरता राम्रै हुन्छ।
हजुर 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 हजुर,
तर खाने अब बेसरी खाने, आज चाहिँ धेरै खाने, अब भोलिलाई असर गर्ने तरिकाले खायो भने र रातैभरि चलायो भने चाहिँ खासै त्यसले चाहिँ मेरो हिसाबले है, हजुर त्यस्तै मैले चाहिँ सोचेको है फेरि।
सकारात्मक तरिकाले हेरिन्न, त्यसरी लिनु पर्यो। हजुर हजुर, पक्कै पनि आफू गायिका भएको नाताले पनि र सञ्चालिका भएको नाताले दुवैलाई दुवैतर्फबाट हेर्दाखेरि।
हजुर हजुर हजुर, यो चाहिँ दुवैतर्फबाट हेर्दाखेरि चाहिँ मेरो व्यक्तिगत कुरा राखेको मात्रै है, फेरि अब मैले अरूको हिसाबले त सोचिनँ।
हजुर हजुर हजुर। अन्य सञ्चालक सञ्चालिकाज्यूहरूले पनि आफ्नो राय हुन्छ, कतिले होइन अलि रातिसम्म भयो भने अलिकति त्यही अनुसारको होइन पाहुनाहरूलाई पनि अझै व्यवसाय बढ्छ भन्ने किसिमको हुन्छ।
हजुर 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 हजुर। त्यो त एकदम असर त परिहाल्छ नि उहाँहरूलाई।
हजुर,
अब एक त पारिवारिक कुराहरू हुन्छ, एक त अब आफ्नो, हजुर, एक त काम हुन्छ होइन, अर्कोतिर अब स्वास्थ्य, अब हरेक कुराहरू हुन्छ क्या, त्यसले गर्दाखेरि बिगार्न चाहिँ बिगार्छ नै मलाई चाहिँ।
परिवारलाई समय दिन पाउनु भएन। हजुर, भनेपछि अहिले जुन बेलुकी 7 बजेदेखि झन्डै 2 बजेसम्म काठमाडौँमा पनि, ललितपुरमा पनि, भक्तपुरमा पनि विशेष गरेर यो समय निर्धारण गरिएको छ प्रशासनको हिसाबले होइन?
हजुर हजुर हजुर। अब ठमेलतिर त अब रातभरि नै छ, हजुर हजुर,
ठमेलतिर प्रशासनले पनि त्यसरी दिएको छ। सम्बन्धित निकायले पनि अलिकति यसलाई चासो लिनुपर्ने देख्नु भएको छ।
एकदमै एकदम। मलाई चाहिँ जहाँसम्म लाग्छ यो रातिभरि गर्दा चाहिँ
सबैलाई असरै पर्ने हो, पाहुनालाई पनि अनि व्यवसाय सञ्चालकलाई पनि र कर्मचारीलाई पनि।
सबैलाई असर पर्छ जस्तो लाग्छ। हजुर, कर्मचारीलाई पनि एकदमै गाह्रो चाहिँ हुन्छ।
हजुर हजुर, पक्कै पनि एकदम राम्रो कुरा उठाउनुभयो, राख्नुभयो।
हजुर,
र अब जुन अब मधुवन दोहोरी साँझको बारेमा कस्तो छ त?
अब के हिसाबले कस्तो अब?
होइन, कस्तो अब अहिले पछिल्लो समयमा अलिकति विकृति विसङ्गतिहरू पनि आइरहेका छन् दोहोरी साँझमा भनिन्छ, लोक संस्कृति दोहोरी गीत भनिसकेपछि होइन, यस विषयलाई कसरी लिनुभएको छ?
हजुर हजुर,
तपाईँ आफै स्वयं गायिका पनि हुनुहुन्छ त्यसले।
अब यस्तो हो नि सर, अब पहिला त अब हामीले काम गर्ने बेलामा हजुर हामीसँगै काम गर्दाखेरि कस्तो थियो होइन, त्यति बेलाको रहनसहन माहौलै कस्तो थियो, अर्कै थियो माहौल।
हजुर,
भन्नै पर्दाखेरि मैले त्यस्तो नराम्रो भन्न खोजेको त होइन। पहिला चाहिँ अब हामीले काम गर्ने बेलामा जस्तो पिपल बोट दोहोरी साँझमा मैले काम गरिरहँदा हजुर पनि त्यतैतिर बानेश्वरतिर कता नजिकै गर्थ्यौँ होइन हामी।
लामो समय काम गर्नुभयो। हजुर, नजिक नजिक हुन्थे।
जस त्यति बेला चाहिँ हाम्रो मैले काम गर्ने दोहोरीमा चाहिँ कस्तो थियो भने अब दोहोरी साँझमा अब बोन सरहरू हुनुहुन्थ्यो होइन, अनि त्यो बेलाको मान्छेहरू छुट्टै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने 11 बजीसम्म दोहोरी हुन्थ्यो, 11 बजेसम्म हामीलाई स्टेजबाट तल झर्न दिनुहुन्थेन होइन।
दोहोरी सुन्नै भनेर मान्छेहरू आउनुहुन्थ्यो होइन?
हजुर, दोहोरी सुन्नै मात्र भनेर आउनुहुन्थ्यो। अहिले पनि त्यस्तो हाम्रोमा त त्यस्तो मलाई त थाहा छैन होइन, मैले त अब त्यस्तो गनागुन कता कता भाइ बहिनीहरूले चाहिँ के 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 भनेर आजकल त्यो सुनिरहेको छु मैले होइन।
हजुर हजुर हजुर
तर त्यस्तो त्यति धेरै पनि होइन होला, त्यो त आफ्नो इच्छा हो होइन। त्यहाँ अब एउटा काम गर्ने ठाउँ हो, त्यसलाई त्यहाँ चाहिँ नेगेटिभ तरिकाले आफू पनि प्रस्तुत हुन त भएन नि त, आफ्नो आफू नि हुन्छ।
हजुर हजुर
त्यहाँ त अब खाना आउनुहुन्छ, उहाँहरूलाई राम्रोसँग एउटा रेस्पेक्ट गर्ने, उहाँलाई राम्रो व्यवहार गर्ने, अनि त्यसपछि उहाँहरूले पनि अब बुझिहाल्नुहुन्छ नि होइन।
हजुर,
त्यसलाई चाहिँ मैले चाहिँ मधुवनमा त्यस्तो छाडापन चाहिँ गर्न दिएको छैन, किनभने म आफै हजुर एकदमै पारिवारिक नै हुन्छ मेरोमा चाहिँ।
संस्कृति बचाउनको लागि जुन पहिला थियो त्यो किसिमले लैजान प्रयास गर्नुभएको छ। हजुर
अब आउनुहुन्छ, फ्यामिलीहरू पनि आउनुहुन्छ, नआउने होइन, फ्यामिलीहरू आएर मजाले बस्नुहुन्छ। अनि जस्तो अब अस्ति पनि पश्चिमतिरबाट एकजना त्यही दिन बिहे गरेको जोडीहरू आउनुभएको थियो क्या, अनि उहाँले चाहिँ त्यही दिन बिहे गरेर लिएर आउनुभएको रहेछ, धनगढीतिरको कैलालीतिरको हुनुहुन्थ्यो ग्रुपहरू आइरहने ग्रुपहरू हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँले चाहिँ भन्नुभएको, अनि श्रीमतीलाई त्यहाँ चाहिँ एकदम पारिवारिक छ, जाउँ त्यहाँ भनेर लिएर आउनुभएको रहेछ क्या।
हजुर हजुर
अनि मलाई चाहिँ खुसी लाग्छ जे होस् त्यस्तो सुन्न पाउँदा चाहिँ।
हजुर
मेरोमा त्यस्तो चाहिँ छैन। अब हुन त आफूलाई सबैले राम्रो भन्छ नै भन्न त होइन, तर पनि मैले त्यस्तो तरिकाले बोलेको होइन, चेक गर्दा पनि हुन्छ।
हजुर, पक्कै पनि। हजुर हजुर हजुर, मधुवन रोधीघर नयाँ बस पार्कमा रहेको छ।
हजुर हजुर
पारिवारिक वातावरणमा नेपाली लोकदोहोरी गीत सङ्गीतहरू सुन्न गाउन पनि होइन चाहनुहुन्छ भने सम्झन सक्नुहुनेछ।
हजुर हजुर, एकदम।
यति बेला कार्यक्रम सुन्नुहुने हेर्नुहुने सबैलाई हामी पनि आग्रह गर्दछौँ, किनकि राम्रो गर्नको लागि राम्रो ठाउँमा हामी पुग्नुपर्छ होइन, राम्रो लोक संस्कृतिलाई बचाउनुपर्छ, विकृति विसङ्गति सकेसम्म नआओस् होइन।
हजुर, एकदमै त्यो त आउन दिन पनि हुँदैन, किनभने मैले पनि प्रयास गरिरहेको हुन्छु।
हजुर
मैले मात्रै चाहेर अब हामीले गेटभन्दा भित्र हाम्रो बच्चाहरूलाई अब नेगेटिभ त्यस्तो दिँदैनौँ होइन, हिंस दिँदैनौँ।
हजुर हजुर
बाहिर उहाँहरूको आफ्नो इच्छाले के गर्नुहुन्छ त्यो त हामी गोठालो पनि लाग्न सक्दैनौँ।
हजुर
बाबा आमाले त सक्नुहुन्न छोराछोरीलाई होइन।
हजुर हजुर
त्यहाँ पनि मैले बच्चाहरू नै भनेर राखिरहेको हुन्छु, तर गेटभन्दा भित्र चाहिँ हाम्रो त्यस्तो हुन पाउँदैन।
हजुर, पक्कै पनि मधुवन रोधीघरमा आबद्ध जति पनि स्टाफहरू हुनुहुन्छ होइन, सबैलाई एउटा परिवारको रूपमा हजुरले हेर्नु भएको छ।
हजुर हजुर हजुर, एकदम मेरो त बच्चाहरू नै हो सबैजना।
हजुर पक्कै पनि, र राम्रो गर्नुहोला। र जो कोहीलाई पनि लोकदोहोरी गीत सङ्गीतमा रम्न मन लाग्छ उहाँहरू चाहिँ मधुवन रोधी घरमा आउन सक्नुहुनेछ। मधु र साइलीले सञ्चालन गर्दै आइराख्नु भएको नयाँ बस पार्कमा अवस्थित छ। पक्कै पनि हामी पनि आग्रह गर्न चाहन्छौँ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट। अब हामी तपाईँको बाल्यकाललाई अलिकति सम्झिन्छौँ होइन, बाल्यकाल कसरी बित्यो, कहाँ बिताउनु भयो?
हजुर, बाल्यकाल त मेरो गोर्खामै हो, गोर्खा जिल्लामै। म जन्मिन त धादिङ जिल्लाको बेनीघाट विशालटार भन्ने ठाउँमा जन्मिएको। मेरो चाहिँ त्यहाँ मामा घर हो। अहिले चाहिँ मेरो मम्मी।
भनेपछि मामा घरमा जन्मिनु भयो अनि गोर्खा आफ्नो घरमा हुर्किनु भयो।
हजुर हजुर हजुर, मेरो पहाड घर उता गोर्खा हो।
हजुर
म चाहिँ अहिले बसाइ सरेर मात्रै यता आएको हो, यता सिउरिन्टार।
हजुर हजुर
अनि मेरो चाहिँ उतै गाउँतिरै म उतै पढेँ, उतै हुर्केँ।
हजुर गोर्खामा हुर्किनुभयो।
हजुर, गोर्खामा।
त्यहाँ अब गोर्खा भन्ने बित्तिकै दोहोरी गीत सङ्गीतहरू अत्यन्तै होइन, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्छ अग्रज, अनि अहिलेको अत्यन्तै लोकप्रिय कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर
अनि अब त्यहाँ जुन तपाईँले बाल्यकालमा स्कुले अवस्थामा पढ्दाखेरि लोकदोहोरी गीत सङ्गीतमा जुन तरिकाले अहिले लागिरहनु भएको छ धेरै लामो समयदेखि अहिलेसम्म होइन, कतिको आबद्ध हुनुभयो त
हजुर हजुर। म चाहिँ गीतहरूमा त यस्तो कि अब न हजुर, स्कुलमा त कार्यक्रममा त म गाउने नाच्ने नै गर्थेँ।
स्कुले कार्यक्रमहरूमा? हजुर, नाच्नु पनि हुन्थ्यो
एकदमै म नाच्थेँ पहिलेबाट, भागहरू पनि लिन्थेँ। तर कहिले अब त्यस्तो भन्नाले एकचोटि चाहिँ मैले थाला हजुर प्रतिस्पर्धा एकदमै मनपर्ने मलाई है।
प्रतिस्पर्धात्मक?
अनि त जस्तो अब घरबाट त कस्तो कराउनुहुन्छ नि त होइन, तर पनि स्कुलमा चाहिँ त्यस्तो कराउनुहुन्थेन।
हजुर हजुर
अनि मैले भाग पनि लिन्थेँ प्रतियोगितामा। अनि त्यसपछि वक्तृत्व कला हुन्छ नि यस्तोमा, अनि डान्समा गीत चाहिँ गाउँथेँ।
हजुर,
तर त्यस्तो गीतहरूमा चाहिँ अन्त भाग लिइनँ। डान्स हजुर लिएको थिएँ मैले डान्स।
स्कुलमा मात्रै लिनुभयो, डान्समा चाहिँ बाहिर पनि?
होइन, बाहिर त लिइनँ मैले, मेरो स्कुलमा लिगेर।
स्कुले
अनि हामी चाहिँ यो थालाजुङ भन्ने ठाउँमा जान्थ्यौँ क्या।
थालाजुङ।
हजुर, गोर्खाको थालाजुङ भन्ने ठाउँमा प्रोग्राम हुन्थ्यो, अनि त्यहाँ चाहिँ जान्थ्यौँ हामी। अन्त त म त्यस्तो त गइनँ त्यतिखेर त, बच्चामा थाहा पनि भएन मलाई।
हजुर,
अनि अरू
लोकदोहोरी गीतहरू त्यति बेला गाउनुहुन्थ्यो
मलाई एकदम धेरै मन पर्थ्यो अनि गुनगुनाउँथेँ मैले।
अनि नाच्नुहुन्थ्यो।
हजुर,
नाच्न लोकदोहोरीमा नाच्नुहुन्थ्यो कि आधुनिक गीतहरूमा?
होइन, लोकदोहोरी गीतहरूमै हो नाच्ने।
लोकदोहोरीमै नाच्नुहुन्थ्यो।
हजुर
भनेपछि प्रतिस्पर्धात्मक कार्यक्रममा पनि सहभागिता स्कुलबाट सहभागिता जनाउनु भयो, पुरस्कारहरू पनि केही लिनुभयो।
हजुर, स्कुलबाट। हजुर हजुर हजुर
अब त्यसपछि जब तपाईँको बाल्यकाल पनि होइन बिस्तारै बिस्तारै अलिकति पुरा हुँदै गर्दाको अवस्थामा जब अब नेपाली गीत सङ्गीतहरूमा पनि लाग्नुपर्छ होइन भनेर कसरी अगाडि बढ्नुभयो र कसरी प्रवेश हुनुभयो औपचारिक रूपमा?
हजुर हजुर। यस्तो हो, अब मलाई एकदम धेरै मनपर्ने। अनि त्यसपछि हाम्रो गाउँमा अब यस्तो माओवादीहरू भन्ने आउनुहुन्थ्यो नि त।
त्यति बेला भर्खर भर्खर होइन, भनेपछि 55 56 57 58तिर 58 सालतिर।
हजुर, 58 सालतिर।
हजुर,
हजुर, 57 सालतिर, 57 र 58को बिचमा।
निकै व्यापक भएको थियो
हजुर, 57 सालमा। अनि 57 सालमा चाहिँ यति धेरै अनि आउने, अनि गाउँभरिको गाउँमा चाहिँ अब सबैजना खै अब किन बस्नुहुन्थेन माओवादीहरू, तर हाम्रो घरमा चाहिँ 50-60 जना बस्नुहुन्थ्यो क्या, हजुर आउनुहुन्थ्यो।
हजुरको घरमा।
अनि मजाले त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ सेन्ट्रीहरू यस्तो यस्तो बस्नुहुन्थ्यो नि त।
ए हजुर, माओवादीहरू
अनि हतियारहरू देख्ने, हजुर, अनि हतियारहरू देख्थेँ मैले। अनि त्यसपछि अनि उहाँहरू त गीत गाउनुहुन्थ्यो, अनि यस्तो राम्रो लाग्ने कि उहाँहरूको। अनि त्यो हाम्रो स्कुलमा आएर पनि डान्स गर्नुभयो।
भनेपछि त्यहीँ हजुरको घरमा पनि उहाँहरू बस्दाखेरि पनि गीत गाउनुहुन्थ्यो।
हजुर, यस्तो राम्रो रमाइलो गर्नुहुने क्या उहाँहरूको नाच देखेपछि चाहिँ त्यो गीतहरू देखेपछि एकदम धेरै ऊर्जा आउने कि मेरो चाहिँ झनै झन् मलाई त नाचौँ नाचौँ गाउँ गाउँ जस्तो लाग्ने।
हजुर
अनि गाउनभन्दा पनि बढी नाच्नमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने क्या।
हजुर
त्यसपछि अनि त्यो हुँदा हुँदै प्रेरणा जाग्यो। अनि मैले नि अब अलिअलि त्यो क्रान्तिकारी गीतहरू पनि गाउने मन लाग्ने, मन पर्थ्यो।
हजुर, उहाँहरूले गाइरहँदाखेरि
हजुर, गाउँथेँ मैले। अनि त्यस्तो हुँदा हुँदै अनि एकदमै धेरै मन पऱ्यो। त्यसपछि म अनि जस मम्मी भाटामा यता पछि यता धादिङ आएँ। आइसके पछाडि अनि पछि
हजुर मम्मी यता धादिङमा हुनुहुन्थ्यो,
हजुर
त्यहाँ आएर त्यसपछि तपाईँको यात्रा, साङ्गीतिक यात्रा कसरी अगाडि बढ्यो त?
हजुर
काठमाडौँको प्रवेश कसरी भयो?
त्यही हो, मैले चाहिँ अब मम्मीलाई मतलब 17 वर्षमा भेटेको मेरो मम्मीसँग।
भनेपछि तपाईँ जन्मनुभयो धादिङमा, त्यसपछि गोर्खामा हुर्किनुभयो, त्यति बेला मम्मी त्यहाँ, मम्मी धादिङमा हुनुहुन्थ्यो।
हजुर, बाबा गाउँमा हुनुहुन्थेन। हजुर, मेरो चाहिँ मम्मी बाबा चाहिँ छुट्टा छुट्टै बस्नुहुन्थ्यो।
हजुर, बुवा गोर्खामा बस्ने,
होइन, बुवा त चितवन बस्नुहुन्थ्यो।
बुवा चितवन।
हजुर, अनि त्यसपछि मम्मी चाहिँ यता माइतमा बस्नुहुन्थ्यो मेरो। अनि त्यसपछि बुवा मम्मी, मेरो दुइटा मम्मी हुनुहुन्थ्यो, उता बस्नुहुन्थ्यो, मम्मी यता बस्नुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यसपछि मैले चाहिँ मम्मीलाई पछि 17 वर्ष, म 17 वर्ष पुगेपछि भेटेको थिएँ।
धादिङ आएर भेट्नुभयो माइती घर।
होइन, चिन्दैन थिएँ मैले मम्मीलाई।
ए मम्मीको माइत, हजुरको मावला।
मम्मी चाहिँ मलाई नै भेट्न जानुभयो। मलाई मम्मी आफै भेट्न जानुभएको हो, मम्मीले चिनेर जानुभएको, मैले नचिनेको जस्तो।
मम्मीलाई चिन्नु भएन।
हजुर, अनि त्यसपछि त्यस्तो हुने बेलामा चाहिँ अनि मम्मी बाटामा आएँ।
हजुर
अनि आइसके पछाडि त्यस्तै त्यस्तै भयो। अब त्यो त कहानीहरू अब त्यस्तै छ होइन। अनि त्यसपछि म चाहिँ एक्कासी अब के गर्ने त होइन, अब
हजुर हजुर, भनेपछि 17 वर्षको हुनुहुन्थ्यो मम्मीलाई त्यति बेला भेट्दाखेरि, गोर्खाबाट धादिङ आउँदाखेरि।
भेट्दाखेरि चाहिँ हजुर हजुर।
हजुर
अनि त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि अनि एक दिन चाहिँ मेरो म एकजना अन्टीकोमा बसेँ, मेरो गाउँकै वहीँ।
हजुर आउँदा एक्लै आउनुभयो कि कसैसँग आउनुभयो?
होइन, म त आउँदा फेरि मेरो एकजना अन्टी हुनुहुन्थ्यो, एकजना गाउँकै, हजुर, उहाँहरू यतै बस्नुहुन्थ्यो, अङ्कल आन्टी नानी थियो।
गाउँको आन्टी। हजुर
अनि त्यसपछि दिदी पनि हुनुहुन्थ्यो, उहाँकै छोरी। अनि त्यसपछि उहाँसँगै आएर अनि त्यसपछि म उहाँसँगै बस्थेँ। अनि उहाँहरूसँगै बस्दाखेरि अनि एक दिन चाहिँ उहाँले चाहिँ पत्रिकामा देख्नुभएछ, दोहोरीमा चाहिँ जस्तो एडभर्टाइज दिइरहनु भएको रहेछ।
हजुर।
अनि त्यसपछि विज्ञापन दिँदाखेरि अनि ल मधु के अरे गीत गाउँछौ नि त तिमीले त, यसरी बोल्नुहुन्छ क्या दिदीले।
ए हजुर
अनि तिमीले त गीत गाउँछौ नि, ल के अरे यस्तो यस्तो आएको छ ल हेर त भनेर भन्नुभयो। अनि त्यसपछि अनि मलाई एकदम धेरै माया गर्ने आन्टीले अनि ल त्यसो भए त बेलुका घरमै ल्याइदिने भए चाहिँ गाडीले यहीँ ल्याइदिनुपर्छ भनेर अनि फोन गर्नुभयो क्या उहाँले। फोन गरिसकेपछि अनि हुन्छ भनेर अनि कलङ्की बस्थ्यौँ।
हजुर।
अनि त्यसपछि अनि त्यसो गरेर चाहिँ म दोहोरी साँझ लाल दरबार दोहोरी थियो यो गौशालामा, हजुर फर्स्ट, हजुर एकदम धेरै चलेको।
दोहोरी साँझ कुन थियो? लाल दरबार गौशालामा। हजुर, निकै चलेको दोहोरी साँझ।
अनि दाइले अनि फेरि हाम्रो आन्टीले अनि घरमै बोलाउनु भयो दाइलाई। अनि मेरो छोरी कहीँ गएको छैन अहिलेसम्म, यसरी हिँडेको छैन, काठमाडौँ पनि पहिलोचोटि आएको हो, घरमै ल्याइदिनु भए मात्रै काम लगाइदिनु भनेर भन्नुभयो।
हजुर
एकदम धेरै माया गर्नुभयो उहाँले, सपोर्ट गर्नुभयो आन्टीले। उहाँलाई म एकदमै सम्झिन्छु है, मेरो दुःखको एउटा।
हजुर हजुर। अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले कलङ्कीतिरै हुनुहुन्छ, हजुर
कलङ्कीमै हुनुहुन्छ, भेट भइराख्नुहुन्छ हजुरहरू?
हजुर भेट हुन्छ। मलाई धेरै सहयोग गर्नुभएको उहाँले चाहिँ, मेरो फर्स्ट सहयोग यात्रा यो काठमाडौँको।
हजुर हजुर हजुर
अनि उहाँकै घरमा बस्थेँ म, उहीँ लैजानुहुन्थ्यो।
हजुर। उहाँलाई हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट।
एकदम धेरै म एकदम धेरै माया गर्छु, म उहाँलाई सम्झिन्छु, कहिले बिर्सिन नसक्ने।
हजुर, भनेपछि हजुर हजुर, बिर्सन पनि हुँदैन होइन, लगाएको जुन गुण छ अहिलेसम्म तपाईँ लागिराख्नु भएको छ, धन्नै 2 दशक जति हुन लाग्यो तपाईँ नेपाली लोकदोहोरी।
हजुर हजुर। लगभग 63 सालमा हो के अरे म आएको त काठमाडौँ।
हजुर, 63 सालमा आउनु भएको भनेपछि अहिले 81 भनेपछि धन्नै धन्नै 2 दशक पुग्न पुग्न लाग्यो।
हजुर हजुर।
त्यसपछि अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ।
म त्यहाँ 1-1.5 महिना गरेँ त्यो दोहोरीमा। अनि त्यसपछि म 81 म बानेश्वर बस्थेँ। अनि बानेश्वरमा चाहिँ मलाई पिपल दोहोरी,
भनेपछि कलङ्कीबाट यता बानेश्वर सर्नुभयो।
हजुर सरी। अनि त्यसपछि फेरि सधैँ त सम्भावना नि नहुने रहेछ।
हजुर
अनि बानेश्वर आइसकेपछि अनि मलाई फेरि त्यो राति गाडीमा एकदमै बमिट आउने गाह्रो हुन्थ्यो। अनि मैले चाहिँ अनि म अब गाडी नचढ्ने दोहोरी खोज्छु भनेर ठ्याक्क पिपलबाट गएको।
हजुर। ए
अनि ट्याक्कै त्यो गएकै दिनमा काम पाइहालेँ।
पिपलबोट दोहोरी साँझमा त्यति बेला को को हुनुहुन्थ्यो? कृष्ण कणेलहरू हुनुहुन्थ्यो, अहिलेको अत्यन्तै लोकप्रिय समाजसेवी व्यक्तित्व होइन, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलसँगै अरू को को हुनुहुन्थ्यो?
कृष्ण, हजुर कृष्ण कँडेल, हजुर एकदम, हजुर कृष्ण कँडेलसँगै अरू टिकापुन दिदीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि हजुर टिकापुन दिदी नै हुनुहुन्थ्यो के अरे, सँगै हुन्थ्यो।
टिकापुन पनि त्यही हुनुहुन्थ्यो।
अनि झिनोली हुनुहुन्थ्यो उहाँ, अहिले बाहिर हुनुहुन्छ।
हजुर हजुर, विदेश हुनुहुन्छ। हजुर, त्यही पनि लोकदोहोरी गीत सङ्गीतलाई योगदान दिइराख्नु भएको छ होइन, उहाँहरू सबैलाई हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर एकदम माया गर्नुहुन्छ नि उहाँले, अहिले पनि दिइरहनु भएको छ। सरी।
त्यसरी तपाईँ दोहोरी साँझमा प्रवेश हुनुभयो, त्यसपछि अनि गीतहरू पनि रेकर्ड गराउनु पर्छ भनेर कसरी जोडिनु भयो र पहिलो गीतको बारेमा हामी कुरा गरौँ।
हजुर। यस्तो भएको थियो लास्टै मलाई त अब गीत गाउन एकदम मन लाग्ने है।
दोहोरी साँझमा मात्रै गाइरहेको होइन?
हजुर गाइरहेको। अनि त्यसपछि मैले चाहिँ एउटा गीत गाउन पर्यो भनेर चाहिँ तयारी गर्दै गर्दाखेरि अनि ल एउटा गीत छ गाउनुपर्छ है भन्नुभयो। हाम्रो यो धादिङतिरको सर हुनुहुँदो रहेछ, मैले त खासै नचिने उहाँहरूलाई त एकजनालाई चाहिँ चिन्थेँ।
हजुर।
अनि त्यसपछि उहाँलाई मैले भनेर नि उहाँले चाहिँ ल ठिक छ नि त गाउनु नि त, तर लगानी गर्नुपर्छ भन्नुभयो। त्यतिखेर को 20,000 मैले लगानी गरेको थिएँ, तर मलाई गाउन चाहिँ दिनु भएन फेरि।
ए, लगानी तपाईँले गर्नुभयो,
हजुर त्यति बेला लगानी चाहिँ गरेको थिएँ तर गाउन दिनु, हजुर।
निर्माता तपाईँ हुनुभयो,
अनि के अरे नाम चाहिँ राखिदिनु भयो कि राखिदिनु भएन त्यो पनि थाहा भएन मलाई त।
अडियो क्यासेटको पालामा होला।
हजुर
कति सालको कुरा थियो?
त्यो नि थाहै भएन, त्यो त हेर्नै पर्छ होला त्यो।
63मा यता आउनुभयो, त्यसपछि लगभग 65-66।
हजुर हजुर। अनि के अरे मैले त्यस्तै गर्दा फेरि जस त्यो गीत चाहिँ मलाई अब गाउने होला जस्तो लागेको थियो, गाउन पाएन मैले। अनि मैले केही पनि भनिनँ आजसम्म।
स्टुडियोमा पनि लग्नु भएन?
लैजानु भएन। अनि त्यसपछि पैसा चाहिँ दिएँ मैले, 20,000 चाहिँ दिएको थिएँ।
हजुर,
त्यो बेलाको 20,000 अब कति हुन्थ्यो मलाई त थाहा छैन है।
धेरै हो। हजुर,
अनि त्यसपछि अनि त्यो गीत दोहोरी साँझमा, हजुर पैसा जम्मा गरेर दिएको थिएँ मैले।
बल्ल बल्ल जम्मा गरेर दिनुभएको थियो होला होइन, बनाउनु भएको थियो दोहोरी साँझमा। हजुर,
अनि त्यसपछि अनि त्यो गीत निस्कियो। अनि निस्किसकेपछि विष्णु माझी दिदीले गाउनुभएको थियो त्यो गीत चाहिँ।
गाउनुभएको।
त्यसपछि म पछि अनि मैले दोहोरी साज छोडिदिएँ है, छोडेर हजुर त्यसपछि छोडिदिएँ मैले।
त्यसपछि
अनि मलाई होइन, मलाई राति एकदमै गाह्रो हुने, म एकदमै त्यो क्षेत्र अब हुन त मैले त्यस्तो भन्न खोजेको त छैन, मेरो त्यो कर्मथलो हो होइन, मैले त्यसरी भन्न खोजेको होइन, तर मलाई एकदमै गाह्रो हुन्छ।
किन केही अप्ठ्यारो परेर अथवा केही गाह्रो गरायो? हजुर, हो हजुर। तर त्यति बेला तपाईँलाई स्वास्थ्यले पनि साथ दिएन।
अहिले पनि म चिसो सहन सक्दैन, झन् त्यतिखेर त सहनै नसक्ने, निमोनिया भएपछि त एकदम गाह्रो हुने रहेछ।
हजुर हजुर
अनि राति मलाई एकदमै गाह्रो भयो। त्यसपछि मैले म यो काम कसरी छोड्ने होला भगवान् भन्थेँ कि, अनि धेरै दुःख कष्ट गरेर आउँदा आउँदा अब त्यो पनि गाह्रै थियो। अनि त्यही पनि मैले अनि बल्ल बल्ल एउटा हाम्रै उतै चरौदीको एकजना दिदी हुनुहुन्छ क्या, गोमा रिजाल भन्ने दिदी हुनुहुन्छ, बिहे चाहिँ उहाँले गोमा लामासँग गर्नुभएको हो, गोमा लामा भनेर चिन्नुहुन्छ त्यहाँ चाहिँ हजुर।
हजुर हजुर। गोमा लामा
अनि उहाँको पसल किनेँ मैले। अनि त्यसपछि किनिसकेपछि अनि कस्मेटिक पसल, फेन्सी पसल एउटैमा गरेँ यो शान्तिनगरमा।
कुन ठाउँमा?
त्यसपछि मैले त्यो काम गरेपछि मलाई दोहोरी साजमा काम गर्नै मन लागेन। त्यसपछि म अनि पछि फेरि केही समयपछि त्यो पसल पनि बेचेर अनि गाउँ फर्किएँ।
ए गाउँतिर जानुभयो, गोर्खा जानुभयो।
हजुर हजुर, मलाई खासै थाहै थिएन क्या काठमाडौँको बारेमा, अब रहन सहन त्यस्तो।
भनेपछि जुन तपाईँले त्यति बेला एउटा गीतमा लगानी गर्नुभयो त्यो गीतको केही ऊ पनि भएन होइन?
हजुर, मलाई त्यसपछि गाउँ नै मन लागेन गीतै।
त्यसपछि गाउनु पनि मन लागेन, दोहोरी साँझ पनि छोड्नुभयो, यता कस्मेटिक्स सञ्चालन गर्नुभयो, पछि त्यो बिक्री गरेर फेरि
हजुर हजुर, गाउँ गएको। अनि
गाउँतिर गएर कति समय बिताउनु भयो?
म त धेरै वर्ष बसेँ नि गाउँमा त, मतलब यहाँ त धेरै वर्ष बसिनँ।
हजुर,
अनि त्यो छोडेपछि त, दोहोरी गाउन छोडेपछि त गाउँ बसेर अहिले काठमाडौँ फर्केको जम्मा लगभग 5 वर्ष भयो।
5 वर्ष अगाडिदेखि फेरि निरन्तर दिनुभएको छ।
हजुर हजुर,
केले फर्काएको थियो तपाईँलाई?
यस्तो भएको थियो। गाउँमा गएर पनि म एकदमै धेरै काम गरिरहन मन लाग्ने क्या मलाई। अब जस्तो म यत्तिकै बस्नु नसक्ने, घरायसी काम भन्दा नि मलाई चाहिँ यसो बिजनेसहरू नै गरिरहन मन लाग्ने, व्यापारी बिजनेसहरू चाहिँ काम चाहिँ गर्नुपर्छ है भन्ने।
घरायसी कामहरू? हजुर
हुन त मेरो सपोर्टर कोही पनि नभएर होला सायद होइन, अब साइडमा कोही मान्छे भएको भए, मेरो मान्छे कोही अब आफन्त आफ्नो मान्छे कोही भएको भए ओहो मलाई केही छैन घरमा कमाएर दिने मान्छे छँदैछ भन्ने पनि हुन्थ्यो होला सायद होइन।
हजुर हजुर हजुर, ढुक्क हुन्थ्यो होइन?
अब आफैले कमाउनु पर्छ भन्ने भएर होइन, मैले नै केही गर्नुपर्छ भन्ने भएपछि अनि फेरि मैले गाउँमा गएर बेनीघाट भन्ने ठाउँमा थोरै लगानी सहकारी, यो सगरमाथा सहकारीबाट हजुर थोरै ऋण लिएँ, 5 लाख जति ऋण लिएँ अहिले।
ए सहकारी। हजुर,
अनि त्यो ऋण लिएर त्यहाँ एउटा रेस्टुरेन्ट चलाएँ फेरि हजुर बेनीघाटमै चलाएँ।
त्यही नै।
अनि ठिकै चलिरहेको थियो, राम्रै भइरहेको थियो। अनि एक दिन चाहिँ मेरो एकदम सम्झिन पर्ने दाई मलेखुमा हुनुहुन्छ, दाई भाउजूलाई एकदमै रेस्पेक्ट सम्मान गर्न चाहन्छु म उहाँलाई। उहाँ चाहिँ एक दिन ट्याक्क भेटिनु भयो। अनि त्यसपछि ओहो यहाँ मधुले व्यवसाय गर्नुभएको रहेछ भनेर, जे होस् नयाँ मान्छेले व्यवसाय गर्नुभएको रहेछ भनेर मलाई नि होटल सङ्घमा आबद्ध गराउनु भयो मिटिङमा।
हजुर,
त्यसपछि होटल व्यवसाय उहाँ धादिङमा चाहिँ होटल सङ्घले चाहिँ महोत्सव गर्नुभएको थियो कि, अनि मलाई पनि 11 दिन त्यसमै सामेल गराउनु भएको थियो। अनि त्यसबाटै एक दिन अनि राजु परियार दाई जानुभयो।
आफ्नो प्रस्तुति राख्नलाई।
हजुर, राजु दाईलाई त्यहाँ बोलाउनु भएको थियो नि त अब कलाकारहरू।
हजुर,
अनि कति कलाकार आउनुभयो, कति कलाकार जानुभयो, तर हामीलाई त्यति अब कसैले पनि मलाई त्यस्तो गर्नुभएको थिएन, केही कुरा गर्नु भएन।
केही कुरा भएन।
अनि राजु दाईले मलाई त भन्नुभयो होइन, तर कमला गैरे दिदी अहिले अध्यक्ष हुनुहुन्छ धादिङ, हजुर धादिङ जिल्लाको अध्यक्ष हुनुहुन्छ कलाकारको हो, उहाँहरूलाई अनि त्यहाँको अब राजकुमार दाईहरूलाई अब सबैजनालाई राजु दाईले चाहिँ तपाईँहरूले यस्तो जस कला गला भएको मान्छेलाई किन गाउँमा यसरी राख्नुभएको, केही ठाउँ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्नुभएछ उहाँले।
कमला गैरी, हजुर हजुर, हजुरको बारेमा केही कुरा गर्नुभयो।
हजुर मेरो बारेमा मेरो प्रस्तुति देखेपछि त्यसो भन्नुभएछ। अनि राजु दाईले चाहिँ म काठमाडौँ आएको छैन भन्ने सोच्नुभयो, मतलब टोटली नयाँ हो भन्ने बुझ्नुभएको थियो नि त त्यतिखेर।
हजुर हजुर हजुर,
अनि त्यसपछि अनि एक्कासी दाईले त्यस्तो भनिसके पछाडि दाईसँग मेरो कुराकानी त केही नै भएन, गीत गाइयो। अनि एउटा गीत गाउँदा फेरि अलिकति भाइरल पनि भयो त्यो।
ए हजुर
अनि त्यसपछि एक्कासी फेरि मेरो चाहिँ अब म नेपाल बस्न सक्ने स्थिति थिएन, मेरो केही पनि थिएन नि त, अब यता रेस्टुरेन्ट गरेको थिएँ त्यो पनि घाटा लागिहाल्यो।
हजुर,
अनि म त अब बाहिर जानु पर्यो भनेर मैले पासपोर्ट चाहिँ एप्लाई गरिसकेको थिएँ कि दुबईको लागि।
ए, दुबईको लागि।
हजुर, अनि मेरो भिजा आउने आउने बेला भइरहेको थियो। अनि मैले त्यो छोडेर त्यसपछि म दुबई जाने बेला भएको थियो। अनि मेरो साथी सोनी जङ कार्की पनि दुबई जानुभएको थियो। हामी चारजनाको पासपोर्ट एप्लाई गरेको थियौँ, सबैजना जानुभयो, फेरि मेरै लागेन क्या, मेरो मात्रै भिजा आएन, फेरि सबैको आयो मेरो मात्रै।
ए,
मैले सोचेँ हजुर म अनलक्की रहेछु भन्ने बुझेँ मैले।
सबै जानुभयो, हजुर मात्रै जानु भएन।
त्यसपछि बिस्तारै बिस्तारै फेरि मेरो पनि लास्टमा भिजा लाग्यो।
हजुर
लागिसके पछाडि अनि भिजा लागिसकेपछि त्यहाँ एउटा प्रोग्राम थियो, दुबईको प्रोग्राम रहेछ। त्यो दुबईको प्रोग्राममा पनि मलाई सामेल गराउनु भयो सोनीजङ कार्कीले। त्यसपछि उहाँले अनि राजु दाई पनि त्यही कार्यक्रममा, त्यसपछि अनि राजु दाई र मेरो त्यही कार्यक्रममा भेट भयो। अनि दाईले मलाई भन्नुभयो, म त यहीँ काम गर्न आउँदै अब काम पनि गर्ने हो, म यतैतिर बस्छु भनेर भने मैले। अनि दाईले मलाई त त्यस्तो गरेर हुन्छ, नेपालमा जस्तो बाहिर कहाँ छ र, तिमी जस्तो मान्छे यसरी गुमनाम हुनु हुँदैन भनेर मलाई धेरै सम्झाउनु भयो।
हजुर
त्यहीँ हामी सँगै सबैजना बसेर त्यसपछि अनि मलाई अनि त्यहाँ सुनिल सरलाई पनि नेपाल फर्काइदिनु, सर उहाँलाई यहाँ नराख्नु भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि केही समयपछि म 2 महिना 4 दिन बसेँ दुबईमै। अनि 2 महिना 4 दिन बस्दापछि म नेपाल फर्केँ। तर कोरोना ट्याक्कै भइदियो त्यही बेलामा।
हजुर
आएको 1-2 दिनमै दाइले मलाई हाम्रो सारङ्गी संसारमा लिएर जानुभयो। अनि हाम्रो कमल सरहरू त हामी सँगै काम गरेको पहिला, हजुर।
हजुर, कमलजीहरू।
अनि त्यसपछि सँगै अब त्यो लाइभ दोहोरी चाहिँ एकदमै दाइको र मेरो फेरि नि सेकेन्ड, हजुर हजुर, एकदम फाप्यो भनौँ न दाइको र मेरो त्यो गीत चाहिँ मलाई।
हजुर, तपाईँले र राजु परियार ज्यूले गाउनुभयो। हजुर हजुर, धेरै गाउनु भएको छ राजु परियारसँग तपाईँले लाइभ दोहोरी होइन, धेरैले मन पराउनु भएको छ।
हजुर हजुर, लक्की एकदम सम्मान गर्न चाहन्छु म आदरणीय दाईलाई।
हजुर
उहाँले नै मलाई प्रेरणा दिनुभएको यसरी लाग्नुपर्छ भनेर।
हजुर, आजसम्म अहिले जुन किसिमको तपाईँको नाम छ, जुन किसिमले व्यवसाय पनि सञ्चालन गर्नुभएको छ, मधुबन रोदी घर सञ्चालन गर्नुभएको छ, योगदान राजु परियारलाई नै दिन सकियो।
हजुर, एकदम दाईले मलाई एउटा सबै कुराहरू होइन, सबै कुरा सबैले कहाँ दिन सक्छ र, तर उहाँले चाहिँ एउटा त्यो बोलीले पनि मलाई त्यति चाहिँ हेल्प गर्नुभएको छ कि।
हजुर, सायद उहाँले केही पनि नभन्नु भएको भए तपाईँ विदेशतिर पनि हुन सक्नुहुन्थ्यो होइन त?
म दुबई नै बस्थेँ।
हजुर हजुर
उहाँले चाहिँ मलाई त्यसरी बस्नु हुँदैन, आउनुहोस् तपाईँ यहाँ नेपाल भन्नुभयो। अनि नेपाल आएपछि उहाँले त्यसरी लैजानुभयो। अनि म चाहिँ त्यसपछि पनि मलाई त खासै त्यस्तो नै थिएन कि अब म त्यस्तो हुन्छु होला, मतलब भनौँ न दर्शकहरूको त्यति माया पाउँछु होला भन्ने मलाई सोचै थिएन।
हजुर हजुर,
म गाउँ गएँ अनि फेरि एक्कासी त्यो असार साउनतिर गीत उस भएछ, बाहिर आएछ। अनि जताततैबाट मलाई, अनि म फेसबुकहरू, हजुर फेसबुकहरू पनि चलाउँथिनँ, त्यस्तो मलाई मिडिया यस्तो थाहा नै थिएन क्या केही पनि।
डिमान्ड आयो। हजुर
अनि त्यसपछि चाहिँ मैले फेसबुक नै खोलेँ अनि बल्ल अलिअलि।
हजुर, अहिले त मधुबन रोदी घर पनि सञ्चालन गरिरहनु भएको छ, लाइभ दोहोरीहरू पनि गाइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भइरहनु भएको छ, नेपाली लोकगीत सङ्गीतलाई योगदान दिइरहनु भएको छ।
हजुर हजुर
हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। अब तपाईँले गाउनुभएका, रेकर्ड गरेका गीतहरू होइन, केही गीतहरू हामी सुन्छौँ, तपाईँले एउटा दुईवटा कुन कुन एक एक टुक्का।
हजुर, त्यो आँखैको छायालाई भन्ने मैले उ गरेको चाहिँ लगानी गरेको चाहिँ, तर मैले त्यो गीत त गाउन पाइनँ।
हजुर,
पछि अब अर्को नेत्र भण्डारी र मैले गाएको फर्स्ट गीत चाहिँ त्यो गाएपछि चाहिँ झन् मलाई काठमाडौँ बस्नै मन लागेन क्या। त्यो दोस्रो गीत गाएपछि त्यो गीतमा कस्तो भइदियो भने लगानी मेरो होइन, फेरि मैले लगानी गरेँ 1,10,000 लगानी गरेँ त्यसमा, त्यति बेलाको 1,10,000।
दोस्रो गीत गाएपछि। हजुर
अनि त्यसपछि लगानी गर्दाखेरि त्यो गीत न मेरो भयो अहिलेसम्म, न मलाई दिनुभएको छ होइन। अनि त्यत्तिकै त्यत्तिकै भयो त्यो गीत चाहिँ। त्यसपछि न लगानीहरू त्यसको पैसा उठेको थियो नि त, अब त्यो पैसाहरू त मलाई दिनु पर्थ्यो, दिनु भएन। त्यो पनि उहाँहरूले नै गर्नुभयो क्या, सबै नेत्र भण्डारीले नै गर्नुभयो क्या।
हजुर हजुर हजुर
नेत्र भण्डारीले चाहिँ मलाई होइन उहाँको लगानी हो, उहाँले चाहिँ पाउनुपर्छ भनेर त्यतिखेर भनिदिनु पर्थ्यो, मलाई भन्नु भएन होइन, मलाई पनि थाहा भएन, केही छैन ठिकै छ त्यो कुराहरूलाई नि।
हजुर,
त्यसपछि मलाई हजुर त्यसपछि म गाउँ गएको कि झन्।
जुन लगानी गर्नुभयो, लगानी मात्रै भयो। हजुर, तपाईँले गाउनुभएको होइन, अहिलेको पिरती दशा रहेछ, चिनो घडी छ, देउराली डाँडैमा यो कौडा गीत होइन, केही गीतहरू गाउनु भएको छ, सँगसँगै धेरै चाहिँ लाइभ दोहोरी गाउनु भएको छ।
अनि हजुर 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 हजुर,
हामी एक एक टुक्का कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ यो देउराली डाँडैमा चाहिँ मेरो एकदमै धेरै मन परेको एउटा मौलिक गीत पनि भयो।
हजुर
अनि यो अहिलेको पिराती चाहिँ अहिलेको समसामयिक गीत छ होइन, यो एउटा देशमा घटिरहेको घटनाहरू हाम्रो सीताराम सरले बनाउनु भएको शब्दहरू एकदमै राम्रो बनाउनु भएको छ शब्द, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु म।
हजुर हजुर
उहाँको शब्द लय हो अनि मेरो लगानी, मेरो स्वर, उहाँको स्वर मिसाएर चाहिँ मैले गरेको छु।
हजुर
यो चाहिँ पहिलेको पिरातीमा चाहिँ तिम्रै नाम लेखुला फुलको थुङ्गामा, सिउरेनी टार आउनु है सर ढुङ्गामा, तिम्रै नाम लेखुला फुलको थुङ्गामा, तिम्रै नाम लेखुला फुलको थुङ्गामा। आहा सिउरेनी टार आउनु है साला ला ढुङ्गामा, तिम्रै नाम लेखुला फुलको थुङ्गामा, तिम्रै नाम लेखुला फुलको थुङ्गामा। आहा देउराली डाँडैमा ए लगाउ पिराती बसाडैमा, देउराली डाँडैमा ए लगाम पिराती बसाडैमा।
हजुर, धेरै धेरै धन्यवाद छ। यो कौडा गीत होइन, करिब करिब अन्त अन्तमा पनि आइपुगेका रहेछौँ होइन। केही छुटेका कुराहरू कार्यक्रम लोक सिर्जना मार्फत भन्नुपर्ने केही कुराहरू छन्?
हजुरले मतलब मैले चाहिँ सम्झेको छैन, अब भन्ने कुराहरू त धेरै हुन्छ नि, अब कुन भन्ने होइन कसरी भन्ने त मलाई त्यो अब थाहा छैन नि त।
हजुर हजुर हजुर, ठिकै छ। अब लगभग कुराहरू समेटेका छौँ होइन, सबै विषयलाई हामीले समेटेका छौँ।
हजुर
पक्कै पनि तपाईँले आफ्नो अमूल्य समय कार्यक्रम लोक सिर्जनालाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हजुरको अगाडि पल पल अनियन केस तेल भन्ने छ अगाडिपट्टि, यो ग्रहण गर्नुहोला गिफ्ट ह्याम्परको रूपमा।
हजुर हजुर,
पल पल अनियन केस तेल, यसले चाहिँ कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया पोता हटाउँछ अनि कपाललाई कालो बनाउन सहयोग गर्छ। र जसको मोबाइल नम्बर रहेको छ 9851061246 सम्पर्क गरेर अन्य श्रोताहरूले, दर्शकहरूले पनि युज गर्न सक्नुहुनेछ। हजुरले ग्रहण गर्नुहोला।
हस्, thank you. यो चाहिँ मैले पनि युज गरेको हो, मलाई पनि एकदमै चिसोको प्रब्लम छ होइन, अनि मैले चाहिँ रियल्ली नै युज गरेको हो यो।
हजुर, पक्कै पनि यो अनियन केस तेल यो प्रयोग गर्न सक्नुहुनेछ र तपाईँले जस्तै होइन कपालमा प्रयोग गर्न सकिनेछ।
हजुर एकदमै मैले पनि युज गरेको छु, एकदमै राम्रो छ, सबैजनाले युज गरिदिनु होला प्रयोग गरेर, अनि सबैले सपोर्ट पनि गरिदिनु होला।
हजुर हजुर हजुर,
पहिला आफूलाई हेर्नुहोस् लगाएर, राम्रो भएपछि हजुर हजुर भन्नु होला।
त्यसपछि भन्नुहोस् होइन त।
मैले पनि लगाएको छु, राम्रो छ यो एकदमै।
हजुर हुन्छ, समय दिनुभयो, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको बाँकी साङ्गीतिक यात्राको अझै धेरै सफलताको शुभकामनासँगै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।